सबैमा। आज मैले अलिकति फरक कुरा लिएर आएको छु। कविता त कविता नै हो, तर मैले छन्दबद्ध कविता लेख्ने प्रयास गरेको छु। यो छन्दबद्ध कविता मैले सेप्टेम्बर 29, 2023 मा लेखेको थिएँ। यो अनुष्टुप छन्दमा एउटा छोटो कविता तिम्रा दिनगन्ती भन्ने शीर्षकमा मैले लेखेको छु। यो यहाँहरू समक्ष प्रस्तुत गर्न लागिरहेको छु। यहाँहरूको सुझाव, सल्लाह, परामर्श र प्रोत्साहन मलाई आवश्यक छ भन्ने मैले ठहर गरेको छु। मैले प्रस्तुत गरेँ है त। तिम्रा दिनगन्ती कविता, छन्द अनुष्टुप। एउटा शासकको एउटा हकवाला गद्दीको हुने, एउटा शासकको एउटा हकवाला गद्दीको हुने, नै सयौं शासकका सयौं युवराजाहरू जन्मिने, सयौं शासकका सयौं युवराजाहरू जन्मिने। सत्ताको द्वाली थापेर निर्धाको काँधमा चढी, सत्ताको द्वाली थापेर निर्धाको काँधमा चढी, सबैलाई पशु सम्झी दिनदिनै लाउँछौ छडी, सबैलाई पशु सम्झी दिनदिनै लाउँछौ छडी। तिम्रा दिन गनिराख छोटिए तिमीले गरी, तिम्रा दिन गनिराख छोटिए तिमीले गरी, के हेर्नु रमिता तिम्रो नाना रूप थरी थरी, के हेर्नु रमिता तिम्रो नाना रूप थरी थरी। सबै छन् नक्कली काम सक्कली हुन्न केही कुरा, सबै छन् नक्कली काम सक्कली हुन्न केही कुरा, यो गर्न अब यो भन्छौ चल्दैनन् किन पाखुरा, यो गर्ने अब यो भन्छौ चल्दैनन् किन पाखुरा। भुवासोको जन्म हो तिम्रो आन्द्रा खायौ थुती थुती, भुवासोको जन्म हो तिम्रो आन्द्रा खायौ थुती थुती, देखाई कण्ठी साधुको हत्या गर्छौ लुकी लुकी, देखाई कण्ठी साधुको हत्या गर्छौ लुकी लुकी। तिम्रा पाप पुग्यो भारी डिलमा छौ भिरको तिमी, तिम्रा पाप पुग्यो भारी डिलमा छौ भिरको तिमी, खसाल्छौ अब त हामी खाली गराउँछौ तिमी, खसाल्छौ अब त हामी खाली गराउँछौ तिमी। धन्यवाद। तिम्रा दिन गन्ती मैले कविता अनुष्टुप छन्दको यो कविता मार्फत व्यक्त गरेँ। यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूले सुन्नुभएकोमा मेरो तर्फबाट हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै लाइक सेयर गरिदिनु हुन र कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु हुन अनि सब्सक्राइब गरिदिनु हुन चाहिँ नभुलिदिनु हुन, मलाई प्रोत्साहनको लागि पनि सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दै बिदा मागे। हवस्, नमस्कार, धन्यवाद।